सप्लाई आइसकेपछि पनि ब्याक टु ब्याक दुईवटा पोजिटिभ सर्किट लगाउन सफल सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ तपाईले हात पार्नु भएको थियो र अझैसम्म होल्ड गर्नुभएको छ कि बेचिसक्नुभयो साथीहरू, कमेन्ट गर्नुहोला। सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर तपाईले अझै होल्ड गर्नुभएको छ या सेकेन्डरी बजारबाट चाहिँ किन्नु भएको छ भने यो कम्पनीको ब्रोकर होल्डिङ कतिको स्ट्रङ रहेको छ र आगामी दिनमा चाहिँ सेयर मूल्य बढ्ने सम्भावना के कस्तो रहेको छ भनेर आजको यस भिडियोमा छलफल गरौँ है त। सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको 10औं कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लागेको थियो र 11औं कारोबारका दिन चाहिँ कम्पनीको सर्वाधिक धेरै किता चाहिँ सप्लाईमा आएसँगै कम्पनीको सेयर मूल्य 7.79% घटेको थियो है त। र 11औं कारोबारका दिन चाहिँ कम्पनीको सेयर 4,04,031 किता कारोबार भएको थियो र त्यस पछाडिका कारोबार दिनमा चाहिँ केही कारोबार दिनमा 3%ले घट्ने, केही कारोबार दिनमा 3%ले बढ्ने भइरहेको थियो भने हिजो 19औं कारोबारका दिन र आज 20औं कारोबारका दिन फेरि back to back positive circuit लाग्न सफल भएको छ र आज 20औं कारोबारका दिन चाहिँ यस कम्पनीको 3,84,690 किता सेयर चाहिँ कारोबार भएसँगै 10% पोजिटिभ सर्किट लागेर सेयर मूल्य वृद्धि भएर 752 रुपियाँ 60 पैसासम्म पुग्न सफल भएको छ। कम्पनीको कुल कारोबार योग्य सेयर चाहिँ 92 लाख किता रहेको छ। वैदेशिक रोजगारतर्फ र आम सर्वसाधारणलाई कम्पनीले बिक्री गरेको आइपिओ नै अहिलेका लागि चाहिँ कारोबार योग्य सेयर रहेको छ है त। 11औं कारोबारका दिन सप्लाई आएको यो कम्पनीको सेयर मूल्य 11औं कारोबार दिनदेखि घटेको देख्न सकिन्छ र त्यसैसँगै चाहिँ कम्पनीको 18औं कारोबारका दिनदेखि चाहिँ सेयर मूल्य बढेको हामीले देख्न सकिन्छ र 11औं कारोबार दिनदेखि 18औं कारोबार दिनसम्म कम्पनीको सेयर चाहिँ डिस्ट्रिब्युसन्स भएको पाउन सकिन्छ। तपाईले तरतिरको लाइन जुन एकुमुलेसन र डिस्ट्रिब्युसन्सको लाइनबाट पनि सजिलैसँग थाहा पाउन सक्नुहुन्छ भने 18औं कारोबार, 19 कारोबार, त्यसैगरी 17 कारोबार र 20 कारोबारका दिन चाहिँ कम्पनीको सेयर चाहिँ हाइली एकुमुलेसन्स भएको पाउन सकिन्छ। यो कम्पनीको सेयर यसरी हाइली एकुमुलेसन हुनुले चाहिँ आगामी दिनहरूमा पनि यस कम्पनीको सेयर मूल्य चाहिँ बढ्ने सम्भावना रहेको छ भनेर बुझाउने गर्दछ। हिजो र आज जसले यस कम्पनीको सेयर खरिद गर्नुभएको छ त्यो सेयर आउनको लागि आइतबारको दिनसम्म चाहिँ कुर्नुपर्ने हुन्छ र आइतबारको दिनसम्म तपाईले कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना छ भनेर चाहिँ ढुक्कले विश्वास गर्न सक्नुहुनेछ साथीहरू। र यो कम्पनीको अहिलेसम्मको 20औं कारोबार दिनसम्मको हामीले ब्रोकर होल्डिङ चेक गर्छौँ। आज 20औं कारोबार दिन चाहिँ सर्वाधिक धेरै ब्रोकर नम्बर 77बाट 1,01,710 किता सेयर चाहिँ एकुमुलेसन्स भएको पाउन सकिन्छ। त्यसै गरी ब्रोकर नम्बर 56बाट दोस्रो नम्बरमा 38,172 किता सेयर चाहिँ एकुमुलेसन्स भएको पाउन सकिन्छ। त्यसै गरी तेस्रो नम्बरमा ब्रोकर नम्बर 19बाट 26,983 किता सेयर चाहिँ एकुमुलेसन्स भएको पाउन सकिन्छ। यो चार्टबाट तपाईले अन्य ब्रोकरहरूले होल्ड गरेको सेयरको किता पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले 20औं कारोबार दिनसम्मकै यस कम्पनीको ब्रोकर होल्डिङ पनि चेक गर्नेछौँ। 20औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयर सर्वाधिक धेरै ब्रोकर नम्बर 58बाट चाहिँ 2,54,313 किता सेयर चाहिँ एकुमुलेसन्स भएको छ। त्यसै गरी ब्रोकर नम्बर 77बाट 1,49,040 किता सेयर चाहिँ एकुमुलेसन्स भएको पाउन सकिन्छ। कम्पनीको सेयर मूल्यमा लगातार पोजिटिभ सर्किट लाग्नु र ठुल्ठुला ब्रोकरहरूबाट चाहिँ धेरै कितामा चाहिँ एकुमुलेसन्स हुनुले आगामी दिनहरूमा पनि यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईले यस कम्पनीको सेयर अझै पनि होल्ड गर्नुभएको छ भने चाहिँ केही कारोबार दिनमा अझै पनि वेट गरेर तपाईले कम्पनीको सेयरमा फेरि सप्लाई आए पछाडि मात्र सेल गर्न सक्नुहुनेछ है त साथीहरू। डिस्ट्रिब्युसन्सको कुराकानी गर्नुपर्दाखेरि चाहिँ आज 20औं कारोबार दिनको सर्वाधिक धेरै डिस्ट्रिब्युसन्सको कुराकानी गर्नुपर्दा आज ब्रोकर नम्बर 58बाट 35,292 किता सेयर चाहिँ डिस्ट्रिब्युसन्स भएको छ। आज यस कम्पनीको 3,84,690 किता सेयर चाहिँ कारोबार भएको थियो र आज सर्वाधिक धेरै डिस्ट्रिब्युसन्स गर्ने ब्रोकर नम्बर 49 दोस्रो नम्बरमा रहेको छ। ब्रोकर नम्बर 49बाट चाहिँ 28,221 किता सेयर चाहिँ डिस्ट्रिब्युसन्स भएको पाउन सकिन्छ साथीहरू। पछिल्लो 20 कारोबार दिनमा चाहिँ सर्वाधिक धेरै कुन ब्रोकरबाट डिस्ट्रिब्युसन्स भएको छ भनेर हामीले हेर्दा ब्रोकर नम्बर 58बाट 5,17,679 किता सेयर चाहिँ डिस्ट्रिब्युसन्स भएको छ र दोस्रो नम्बरमा ब्रोकर नम्बर 49बाट 2,08,144 किता सेयर चाहिँ डिस्ट्रिब्युसन्स भएको पाउन सकिन्छ। ब्रोकर नम्बर 49 त्यसै गरी ब्रोकर नम्बर 58 चाहिँ नेपालमा सर्वाधिक धेरै युजरहरूले प्रयोग गर्ने ब्रोकर भएको कारणले गर्दा यहाँ चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूले सेल गरेको पनि हुनसक्छ। तपाईले चाहिँ नेप्सेको फ्लोर सिट चेक गरेर पनि कति किताको चाहिँ फ्लोर सिटमा चाहिँ सेलिङ अर्डरहरू रहेको छ भनेर चाहिँ चेक गर्दै गर्नु होला साथीहरू। कम्पनीको अहिले हाइली एकुमुलेसन्स भइरहेको कारणले तपाईले आइपिओ अझैसम्म चाहिँ होल्ड गरेर राख्नु भएको थियो भने केही कारोबार दिन वेट गर्नु होला र यो कम्पनीको कारोबार योग्य सेयर चाहिँ अलिक धेरै भएको कारणले गर्दाखेरि चाहिँ तपाईले जतिसुकै बेला पनि कम्पनीको सेयर मूल्य घट्ने सम्भावना रहेकोले हाइली अलर्ट रहेर यस कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टका आधारमा कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर चाहिँ 100 रुपियाँ 21 पैसाको रहेको छ। यसैगरी अर्निङ पर सेयर अर्थात् इपिएस भने चाहिँ 0.23 को रहेको छ।
र कम्पनीले आगामी रिपोर्टहरूमा पनि आफ्नो अर्निङ पर सेयर, त्यसै गरी बुक भ्यालुलाई चाहिँ सुधार गर्दै लग्यो भने कम्पनीको सेयर मूल्य पनि बढ्ने सम्भावना रहेको छ। र लामो समयसम्म ठुलो हाइटो भएको कारणले गर्दा तपाईँले यो प्राइस रेन्जभन्दा मुनि आइसकेपछि चाहिँ लङ टर्म इन्भेस्टमेन्टको प्लान बनाएर पनि यस कम्पनीमा लगानी गर्नलाई सक्नुहुनेछ। साथीहरू, यस्तै इन्फर्मेसन्स प्राप्त गर्नका लागि चाहिँ मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। Have a nice day, good luck.